नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जापले आगामी वाणिज्य सत्रमा पनि दिल्लीमा धरना प्रदर्शन गर्ने जाप युवा एकाइको भनाई। कालेबुङ पुलिसको आयोजनामा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभलको आज समापन। अनि स्वर्गीय विवेकानन्दको जन्मोत्सव यता कालेबुङ पुलिसद्वारा पालन। शीतकालीन सत्र अवधिको दिल्ली धरना कार्यक्रम पश्चात आगामी 28 जनवरीबाट सुरु हुने वाणिज्य सत्र अवधि पनि जनआन्दोलन पार्टी कार्यकर्ताहरूले दिल्लीमा धरना प्रदर्शनी गर्ने भएको जाप युवा मोर्चा प्रवक्ता नरेश राईले बताएका छन्।
विगत दिनमा जनआन्दोलन पार्टीले 29 तारिकदेखि लिएर 6 जनवरी 2018 सम्म दिल्लीको पार्लियामेन्ट स्ट्रिट संसद मार्गमा छुट्टै राज्य गोर्खाल्यान्ड केन्द्रले दिनुपर्छ भन्ने विषय लिएर हामीले धेरै त्यहाँ धरना प्रदर्शनहरू गऱ्यौँ। त्यति बेला हामीले 29 तारिकको दिन एउटा ब्यारिकेड तोडेर हाम्रो जनआन्दोलन पार्टीको कार्यकर्ताहरूले संसदपट्टि बढ्दै जाँदाखेरि सेकेन्ड ब्यारिकेडमा दिल्ली पुलिसले फोर्स लगाएर हामीलाई रोक्ने काम गर्यो र पनि हामीले ब्यारिकेड तोड्ने कोसिस गऱ्यौँ। त्यति बेला पुलिसद्वारा लठीचार्ज भएर हाम्रा 77जना कार्यकर्ताहरूलाई मन्दिर मार्ग पुलिस स्टेसनमा लगेर 8 घन्टासम्म हामीलाई थुनेर राख्यो। अनि त्यस पछाडि पनि हामीले कन्टिन्युसली 6 जनवरी 2018 सम्म हामीले त्यही ठाउँमा संसद मार्गमै हामीले धरना जुलुसहरू गऱ्यौँ र त्यसरी नै हामीले होम मिनिस्ट्री अफिसमा पनि हामीले गएर मेमोरेन्डम पुटअप गऱ्यौँ, पिएमओ अफिसमा पनि हामीले मेमोरेन्डम पुटअप गऱ्यौँ, लोकसभा स्पिकरलाई पनि हामीले छुट्टै राज्य गोर्खाल्यान्ड गोर्खाहरूको हितको लागि यो देशमा बनिनुपर्छ भनेर हामीले मेमोरेन्डम पुटअप गऱ्यौँ। त्यति मात्र नभएर जनआन्दोलन पार्टीले देशको जुन चाहिँ ठुलो ठुलो पार्टीहरू छ जसको पार्लियामेन्टमा एमपीहरू छ, तेलङ्गाना राष्ट्रिय समिति अनि त्यहाँदेखि लिएर काङ्ग्रेस सिपिआइएमलाई पनि हामीले भेटेर एमपीहरूलाई कन्भिन्स गर्ने काम पनि हामीले गऱ्यौँ। अभाग्यवश हाम्रो मान्छे पार्लियामेन्टभित्र नभएको खण्डमा हामीले एउटा के फिल भयो भन्दाखेरि हामीले त्यस्तो ठुलो डेमोन्स्ट्रेसन गर्दाखेरि पनि हाम्रो आवाज उठाइदिने पार्लियामेन्टमा कोही पनि थिएन। तर योपालि फेरि बजेट सेसन जुन चाहिँ 29 जनवरीदेखि 9 फेब्रुअरीसम्म फर्स्ट फेज हुन गइरहेको छ र फेरि पनि हामी यो बजेट सेसनमा पनि हामीले विन्टर सेसनमा गरेको जस्तै धरना प्रदर्शन हामी दिल्लीको संसद मार्गमा गएर हामी गर्नेछौँ। हामीले यो अठोट गरिसकेको छौँ र यति बेला चाहिँ त्यो समयमा बजेट सेसनमा एउटा हामीलाई ठुलो आशा के छ भनेदेखि जति पनि देशको नेसनल लेभलको राजनैतिक पार्टीको एमपीहरूलाई हामीले भेट्यौँ, पार्टीलाई भेट्यौँ, उहाँहरूले बजेट सेसनमा कुनै हालतमा पनि पार्लियामेन्टमा गोर्खाहरूको न्यायको विषयमा उनीहरूले बहस गर्ने, आवाज उठाउने उनीहरूले हामीलाई आश्वासन दिएका छन्। र हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भनेदेखि जति पनि दार्जिलिङ कालिम्पोङ पहाडमा जो पनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि तपाईँ समर्पित हुनुहुन्छ भनेदेखि 18 जनवरी 2018 सम्म जनआन्दोलन पार्टी कार्यालयमा कृपा गरी तपाईँको नाम र उमेर हामीलाई दिनुहोस्। हामीले टिकटहरू मिलाउनुपर्छ, उहाँ दिल्लीमा गएर बस्ने प्रबन्धहरू हामीले गर्नुपर्छ र 29 तारिकको दिन चाहिँ यहाँबाट हामी दिल्ली प्रस्थान हुनेछौँ। विभिन्न हाम्रा ब्लकका हाम्रो प्रेसिडेन्ट सभापतिहरूलाई बोलाएर एउटा यो दिल्ली अभियानकै बारेमा पनि हामीले एउटा मिटिङ गर्ने हामीले सोचेको छौँ। उहाँहरूलाई पनि हामी मिडिया मार्फतै हामी उहाँहरूलाई यो जानकारी गराउँदैछौँ। र अर्को कुरो चाहिँ के भन्न हामी चाहन्छौँ भनेदेखि राजनीतिक अराजनीतिक सङ्घ संस्थाका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरू पनि आएर छुट्टै राज्य गोर्खाल्यान्डको लागि जनआन्दोलन पार्टीसँग, जनआन्दोलन पार्टीलाई तपाईँले नहेर्नुहोस्, झन्डा नहेर्नुहोस्, तर हामीमा एउटा युनिटी, एकताको पहल गरेर दिल्ली यात्रा जुन चाहिँ छ त्यसमा तपाईँहरू पनि समावेश भइदिनुहोस् भन्ने हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र अर्कोपट्टि हामी जति पनि राजनीति गर्छौँ हाम्रो टेरिटोरीमा, हामी हाम्रो क्षेत्रीय ठाउँमा हामी गर्छौँ, तर दिल्लीमा हामी सबै एकत्रित भएर हामीले काम गर्नुपर्छ। गोर्खा जातिको एकता, हाम्रो युनिटी त्यहाँ प्रदर्शन गर्नुपर्छ। हामी भाँडिएर होइन, जनआन्दोलन पार्टीले यो एउटा प्लेटफर्म क्रिएट गर्ने एउटा काम गरेको छ। त्यसैले हामीले पहाडका सम्पूर्ण राजनीतिक सङ्घ संस्था, विभिन्न राजनीतिक दलका जति पनि कार्यकर्ताहरू छ तपाईँहरूलाई पनि यो कार्यक्रममा समावेश भइदिनुहोस्, हामीसँग कन्ट्याक्ट गरिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ।
Youth services and sports department तथा कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न भइरहेको 3 दिवसीय हिमाली तराई डुवर्स स्पोर्ट्स फेस्टिभलको आज विभिन्न कार्यक्रमहरू सहित समापन गरिएको छ। यसरी नै स्थानीय रकबेल अकादमीमा फेस्टिभलको सुरुकै दिनबाट आरम्भ भएको कराते प्रतियोगिताको पनि अन्तिम खेला सम्पन्न भएको छ। कार्यक्रमबारे सेन्सी सुसन थापाले थप बताएका छन्।
जति पनि यी नानीहरू आएको छ, यिनीहरूले राम्रो प्रदर्शन गर्यो र हामीले जति सक्दो हाम्रो एसपी साहब हाम्रो अजित सिंह यादव हुनुहुन्छ आइपिएस अफिसर, र उहाँसँग सल्लाह गरेर हामीले जति सक्दो इन्टरनेसनल लेभलको एउटा प्लेटफर्म दियौँ, जुन चाहिँ हामीले एउटा एरिना दियौँ, जुन चाहिँ हाम्रो ओलम्पिकमा हुने एरिना बनायौँ र जुन चाहिँ स्कोरिङ सिस्टमहरू थियो एउटा डिजिटलाइज गरेर हामीले एउटा यहाँको जति पनि हाम्रो कराटे प्रेमीहरूलाई पनि कराटे कस्तो पाराले हुन्छ या कराटे कतिको स्ट्यान्डर्ड गेम हो र यहाँको लोकल नानीहरूले बाहिर खेलेर जुन चाहिँ नगरेको एक्सपिरियन्स कतिजना बाहिर जानु सक्दैन र उनीहरूलाई यहीँनिर हामीले एउटा इन्टरनेसनल लेभलको प्लेटफर्म दिन सक्यौँ भन्ने हामीले एउटा महसुस गरेको छौँ।
यसका साथै स्थानीय सप्तश्री ज्ञानपीठमा पनि सम्पन्न भइरहेको ताइक्वान्डो खेलाको अन्तिम खेला पनि आज सम्पन्न भएको छ। यसरी गत 8 जनवरीबाट आरम्भ भएको 3 दिवसीय हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभलको आज विभिन्न कार्यक्रमहरू सहित समापन गरिएको छ। Youth services and sports department तथा कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत विभिन्न ठाउँहरूमा फुटबल प्रतियोगिता पनि सम्पन्न भइरहेको छ। युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टको पहल अनि कालेबुङ जिल्ला पुलिसको आयोजनामा गत 8 जनवरीबाट कालेबुङमा 3 दिवसीय हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल आरम्भ भएको थियो। फेस्टिभल अन्तर्गत मुख्य गरेर ताइक्वान्डो, कराते, फुटबल प्रतियोगिता सम्पन्न भइरहेको थियो। यसै क्रममा आज स्थानीय मेला ग्राउन्डमा फुटबल प्रतियोगिताको अन्तिम खेला सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य रूपले जिल्ला पुलिस अधीक्षक साथै अन्यको विशेष उपस्थिति रहेको थियो। मुख्य गरी पहाडका खेलप्रेमी युवाहरूलाई खेलप्रति आकर्षित गराउन साथै थप ऊर्जा अनि प्लेटफर्म प्रदान गर्ने उद्देश्यले प्रत्येक वर्ष कालेबुङ पुलिसको आयोजनामा यसरी फेस्टिभल सम्पन्न हुने गर्दछ।
अच्छा, यो कालिम्पोङ डिस्ट्रिक्टमा हिमाल तराई फुटबल फेस्टिभल हुँदैछ। यसको अन्तर्गत चाहिँ हामीले कालिम्पोङ थानाबाट फुटबल टुर्नामेन्ट यहाँ मेला ग्राउन्डमा गराउँदैछु। हाम्रो यहाँ 14वटा टिम छ। 14वटा टिमलाई हामी नकआउट खेलाएर चाहिँ फाइनलिस्ट निकाल्छु। त्यो फाइनलिस्टले डिस्ट्रिक्ट लेभलमा खेल्छ फुटबलमा। यो मेला ग्राउन्डमा हामी 3 दिन, आज, भोलि र पर्सि यो खेला चल्छ। यसको फाइनलिस्टलाई चाहिँ हामी डिस्ट्रिक्ट लेभलमा खेलाउँछौँ।
रम्बीमा पनि फुटबल प्रतियोगिता सम्पन्न भएको थियो। युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टको आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा स्वामी विवेकानन्दको जन्मोत्सव सम्पन्न भएको छ। युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टको आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा स्वामी विवेकानन्द उत्सव सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव अनि महकुमा अधिकारी निर्मल्य घरामी उपस्थित रहेका थिए।
Come on stage, sir.
मुख्य गरी स्वामी विवेकानन्दको जन्मोत्सवको अवसरमा यसरी उत्सवको आयोजना गरिएको हो भने कार्यक्रममा स्वामी विवेकानन्दको दर्शन, विचार, जीवन साथै देशप्रतिको योगदानको चर्चा गरिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ अनि विशिष्ट अतिथि जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले सम्बोधन गरेका थिए। यसबाहेक कार्यक्रममा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।
यहाँको 17 माइल स्थित पयुङ फाटकमा आज कालेबुङको एक सामाजिक संस्था मणि ट्रस्टको तत्वाधानमा क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले ग्रामीण शिल्प केन्द्रको उद्घाटन गरिएको छ।
क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आइरहेका यहाँका एक सामाजिक संस्था मनी ट्रस्टको तत्वाधानमा यहाँको 17 माइल स्थित पैयौँ फाटकमा आज ग्रामीण शिल्प केन्द्रको उद्घाटन समारोह सम्पन्न भएको छ। ट्रस्टले अघिबाटै उक्त क्षेत्रमा नारीहरूलाई शिल्प उत्पादनप्रति अग्रसर गराउँदै एवं आफैमा स्वनिर्भर बनाउने औचित्यमा पहाडको दार्जिलिङ, खरसाङ लगायत विभिन्न क्षेत्रहरूमा हालसम्म 8वटा यस्ता शिल्प केन्द्रहरू स्थापना गराइसकेको छ। यता आएर कालेबुङमा उक्त शिल्प केन्द्र 9वटाको सङ्ख्यामा आज स्थापना भएको छ। 17 माइल क्षेत्रका नारी कल्याण संस्थाका नारीहरूको उपस्थितिमा आज यस शिल्प केन्द्र उद्घाटन गरिएको छ। ट्रस्टले विशेष ग्रामीण क्षेत्रका महिलाहरूलाई उक्त शिल्प केन्द्रमा प्रशिक्षण दिइने साथै प्रशिक्षण अवधि उनीहरूलाई स्टाइफन पनि प्रदान गर्ने भएको छ भने प्रशिक्षणपछि ती महिलाहरूलाई रोजगारको अवसर पनि प्रदान गर्ने औचित्यमा यस शिल्प केन्द्रको स्थापना गरिएको छ।
मनी ट्रस्टले जुन चाहिँ पहल छ मनी ट्रस्टको employment opportunity for livelihood sustainability, यसमा गाउँ बस्तीमा जुन एउटा हाम्रो दिदीबहिनीहरूले जुन चाहिँ एउटा बेकारीको समस्या झेलिरहेको छ, उहाँहरूलाई मध्यनजर राख्दै ट्रस्टले West Bengal Khadi and Village Industry बोर्डसँग मिलेर हामीले यो ह्यान्डलुमको एउटा प्रशिक्षण शिविर आज यहाँ कालिम्पोङको 17 माइलमा हामीले उद्घाटन गऱ्यौँ। र यो तालिममा विशेष गरिकन ट्रस्टले यहाँकै तीन समुदाय जो नेपाली, भोटिया अनि लाप्चे समुदायहरूको जुन चाहिँ प्याटर्नहरू छ, लुगाहरू छ, डिजाइनहरू छ, ट्रेडिसनल प्याटर्नहरू छ, त्यसलाई नै हामीले अलिकति त्यही प्याटर्नहरूलाई नै हाइलाइट गर्ने जुन चाहिँ कार्यक्रम छ यो ह्यान्डलुम ट्रेनिङ प्रोग्राम यो निःशुल्क फ्री अफ कस्ट हामीले गराइरहेका छौँ। र यहाँनिर जुन चाहिँ स्टाइफेन पनि हामीले दिने गरेका छौँ। यसमा 3000 रुपियाँ हामीले स्टाइफेन अहिले जति महिनामा हामीले यहाँ बेनिफिसियरिजहरूलाई दिनेछौँ। अनि विशेष त ट्रस्टले त 6000 रुपियाँ सरकारलाई हामीले मागिदिएको थियौँ, किनभने 3000 रुपियाँ अहिलेको दिनमा केही पनि होइन। उहाँहरूले अब सब कुरो छोडेर ट्रेनिङमा गर्नुपर्ने हुन्छ, मन धन दिएर उहाँले यहाँ सिकोस् भनेर 6000 रुपियाँको हामीले प्रावधान राखेको थियौँ प्रोजेक्टमा। तर अब गभर्मेन्टको कतिवटा बजेट प्रोभिजनले गर्दा अहिले 3000 रुपियाँ चाहिँ एप्रुभ छ र त्यो जति पनि यहाँ बेनिफिसियरिजहरू आउनुहुन्छ उहाँले 3000 रुपिस चाहिँ यसरी एउटा यो एउटा स्टाइफेन हामीले दिने गर्छौँ।
यो विशेष कुन क्षेत्र? यता यस क्षेत्रमा 87 वर्षदेखि कार्य गर्दै आइरहेकी मधु प्रधान अनि पासाङ डोमा लामा उक्त केन्द्रको प्रशिक्षक रहेकी छन्। आजको उद्घाटन समारोहमा संस्थाका संस्थापक सुभाष मणि सिंह, अलगढा ब्लक एपिओ पेट्रोलिना लेप्चा लगायत project officer Pasang Sherpa, Rizwan Raymond trustee Mahesh Dahal अनि सेन्ट मेरिज स्कुलका शिक्षक देवव्रत घिमिरे लगायत क्षेत्रका नारी कल्याण संस्थाका नारीहरूको उपस्थिति रहेको थियो। यता उक्त शिल्प केन्द्र स्थापना गर्नुको औचित्य अनि नारीहरूलाई कसरी स्वनिर्भर बनाउने उद्देश्यमा ट्रस्टले के कस्ता कार्यहरू गरिरहेको छ सोबारे ट्रस्टका संस्थापक सुभाष मणि सिंहले जानकारी गराएका छन्।
ट्रस्टले यो मुहिम अन्तर्गत चाहिँ हामी यो जुन चाहिँ दार्जिलिङ कालिम्पोङ क्षेत्रमा ढाका प्याटर्न अहिलेसम्म कसैले बुन्ने गरेको छैन र ट्रस्टले यो मुहिम अन्तर्गत चाहिँ विशेष गोर्खाली समुदायहरूको जुन चाहिँ ढाका प्याटर्न छ त्यो पनि हामीले इन्ट्रोड्युस गर्न गइरहेको छौँ। र आशा छ यो ट्रेनिङ प्रोग्राम अन्तर्गत जो दिदीबहिनीहरू घर गाउँ बस्तीका दिदीबहिनीहरू जसकोमा एउटा आर्थिक अर्जन गर्ने कुनै पनि एउटा स्रोत छैन, उहाँहरूलाई यो तालिम उहाँले यो पाइसकेपछि अवश्य नै उहाँले यो प्रशिक्षणबाट उहाँले एउटा जीविका धान्ने एउटा ठुलो मौका अवसर पाउनुहुन्छ होला भन्ने हामी विश्वस्त छौँ। अनि यो जुन चाहिँ ट्रस्टको मुहिम छ employment opportunity for livelihood sustainability, यसको मुख्य उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ हाम्रोमा अहिले कुनै पनि रोजगारको जुन चाहिँ एउटा के अरे समस्या यो पहाडभरि नै छ। यसरी नै सबभन्दा तल्लो तब्कामा गाउँ बस्तीतिर जहाँनिर केही गर्ने उहाँहरूकोमा एउटा साधन छैन, उहाँहरूलाई चाहिँ एउटा हामीले यो तालिमबाट चाहिँ एउटा उहाँलाई एउटा प्रोत्साहन गर्ने अनि विशेष गरिकन नारी सशक्तिकरणलाई पनि एउटा मध्यनजर राख्दै ट्रस्टले एउटा नारी सशक्तिकरणको कार्यहरू गर्दै आइरहेछ। र यो तालिमले उहाँहरूलाई एउटा नयाँ दिशा, उहाँहरूलाई एउटा रोजगारको एउटा अवसर दिलाउने विशेष यसको उद्देश्य हो। र ट्रस्टले यो जुन चाहिँ सेन्टरहरू छ यस्तो 2 वर्षको जुन चाहिँ यो प्रोजेक्ट पिरियड छ, यसमा ट्रस्टले दार्जिलिङ अनि कालिम्पोङको लगभग 30वटा लोकेसनमा यो ट्रेनिङ प्रोग्रामहरू गर्नेछ। अनि यो ट्रेनिङ प्रोग्रामको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर खालि ट्रेनिङसम्म मात्रै सीमित छैन, यो ट्रेनिङ सकेपछि पनि यो जुन चाहिँ एक्टिभिटिज छ यो निरन्तर हुन्छ। र ट्रस्टले यो जुन चाहिँ हातले बनाएको दिदीबहिनी, अहिले मार्केटिङको धेरै खुबै समस्या छ, किनभने बनाएपछि बिक्री कहाँ गर्ने। अब अहिले दिदीबहिनीहरूले के गर्दैछ भनेदेखि लिएर आफ्नो पैसाको गोजीबाट पैसा लगाएर उहाँले धागो किनेर अब 3 महिना 4 महिना बुनेर त्यहाँदेखि 6 महिना उहाँले कहाँ कहाँ मेलाहरूमा गइकन बिक्री गर्ने एउटा ठुलो समस्या छ उहाँलाई मार्केटिङको लागि। अब कुनै पनि एउटा कार्य गरेपछि महिनामा कमसेकम एकचोटि, चाहे त्यो बेसी होस् कम्ती होस्, घरमा पैसा लाने एउटा व्यवस्था हुनुपर्ने हो, तर त्यो सब उहाँहरूले अहिलेसम्म अवसर पाउनु भएको छैन। र ट्रस्टले जुन चाहिँ एउटा डिपिआर बनाउँदाखेरि पनि एउटा यस्तो प्रोभिजन बनाएको छौँ कि यसमा हामीले not only training, post training मा पनि धेरै प्रोभिजन्सहरू हामीले राखेका छौँ। जस्तो उहाँलाई त्यो प्रडक्सन गर्दाखेरि के के चाहिने कुरो हो, उहाँलाई लुम चाहिन्छ, उहाँलाई धागो र मेटेरियल दिनु पर्यो, अनि त्यहाँनिर हामीले रिभल्भिङ फन्डको पनि प्रोभिजन राखेको छ, ताकि महिनामा जति काम गर्छ उहाँले जति बुनेको छ त्यसको आधारमा उहाँले घरमा अलिकति भए पनि उहाँले काम गरेको अनुसार उहाँले पैसा लिएर जाओस् भन्ने एउटा यो प्रावधान यो कार्यक्रममा हामीले राखेको छौँ। र मार्केटिङको लागि विशेष ट्रस्टले अलरेडी एउटा ब्रान्ड बनाउने प्रक्रिया सुरु गरिसकेको छ। ट्रस्टले कालिम्पोङ क्राफ्ट्स भनेर एउटा जुन चाहिँ ब्रान्ड हामीले यो ट्रेडमार्क रजिस्ट्री ब्युरोमा एप्लाई पनि गरिसकेका छौँ। र त्यो ब्रान्डलाई चाहिँ हामीले एउटा खालि यहाँ क्षेत्रीय स्तरमा मात्रै होइन, हामीले राज्य अनि राष्ट्रिय स्तरमा पनि यसलाई प्रमोट गर्ने अनि सँगसँगै ट्रस्टले एउटा पोर्टल पनि बनाउन सुरु गरिसकेको छ। त्यो पोर्टलबाट यो जति पनि हाम्रो दिदीबहिनीहरूले गाउँ बस्तीमा बनाएको जुन चाहिँ हातले बुनेको लुगाहरू भयो अनि अन्य जुन चाहिँ आर्ट्स एन्ड क्राफ्टको सामग्रीहरू जस्तो पेन्टिङहरू भयो, ब्याम्बो क्राफ्ट भयो, वुड क्राफ्ट भयो, सबै सबै चाहिँ हामीले अनलाइन सेल पनि, ताकि खालि भारतमा मात्रै होइन, किनभने तपाईँलाई विदितै भएको कुरा हो कि कालिम्पोङ जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट थियो पहिला, त्यहाँ बनिएको प्रोडक्टहरू धेरै धेरै अगाडि भारत स्वाधीन हुनुभन्दा अगाडिदेखि नै कालिम्पोङबाट युरोपको बजारहरू भयो, अमेरिकाको बजारहरूमा जाने गर्थ्यो र त्यो प्रथा बन्द भएको छ। र ट्रस्टले यो मुहिमबाट चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टको जुन चाहिँ एउटा गौरव थियो त्यसलाई फर्काइल्याउने एउटा हाम्रो चेष्टा हो। र तपाईँलाई अझै एउटा जानकारी दिन चाहन्छु, यो प्रोजेक्ट अन्तर्गत ट्रस्टले एउटा कालिम्पोङमा कमन फेसिलिटी सेन्टर पनि बनाउन गइरहेको छ। त्यहाँनिर विशेष गरिकन जुन चाहिँ कालिम्पोङको आर्ट्स एन्ड क्राफ्टको एउटा जुन चाहिँ हिस्ट्री छ त्यसको एउटा त्यहाँ हामीले म्युजियम पनि हामीले बनाउने एउटा सोच राखेको छौँ। अनि सँगसँगै यहाँको ट्रेडिसनल फुड कोर्ट पनि हुनेछ त्यहाँनिर, अनि सँगसँगै त्यहाँ ट्रेनिङ सेन्टर अनि त्यहाँनिर हस्टेल प्रोभिजन्स पनि हामीले राखेको छौँ, ताकि यो 2 साल बादमा पनि प्रोजेक्ट सकेपछि अगर कोही पनि त्यस्तो नानीहरू भोलिको दिन उहाँले पढालेखा गर्नु नसकेको खण्डमा उहाँहरूले त्यो जग्गामा आएर चाहिँ एउटा यो जुन चाहिँ एउटा ट्रेनिङ लिएर उहाँले फेरि आउँदो दिन पनि त्यहाँबाट एउटा उहाँले एउटा जुन चाहिँ रोजगार छ त्यसलाई अगाडि बढाउन सक्ने होइन, त्यहाँबाट एउटा माध्यम बनाउन सक्ने त्यस्तो प्रावधानहरू रहेछ। अनि जुन चाहिँ कमन फेसिलिटी सेन्टर छ, जुन चाहिँ कालिम्पोङ क्राफ्टको जुन चाहिँ एउटा कमन फेसिलिटी सेन्टर छ, त्यसको चाहिँ एउटा सोच हामीले त्यसलाई चाहिँ एउटा टुरिस्ट स्पट जस्तो पनि बनाउने, किनभने कालिम्पोङमा तपाईँलाई यादै छ कालिम्पोङको क्याक्टसहरू कति फेमस छ, त्यहाँनिर मान्छे पैसा तिरी तिरी हेर्नुपर्छ। र अहिलेको जेनेरेसनलाई विशेष गरिकन बाहिर मेट्रोपोलिटन सिटिजहरूमा हातले लुगा कसरी बनाउँछ त्यो उहाँलाई याद छैन र त्यो चिजहरू चाहिँ हामी यहाँनिर सोकेस गर्नेछौँ, ताकि बाहिरबाट मान्छेहरू आएर एउटा टुरिस्ट स्पटको रूपमा पनि जुन चाहिँ यो कमन फेसिलिटी सेन्टर बनिनेवाला छ कालिम्पोङमा, त्यसको चाहिँ एउटा टुरिस्ट स्पट पनि त्यसले एउटा को पनि एउटा स्पट जस्तो एउटा त्यसले एउटा टुरिस्ट स्पट जस्तो पनि एउटा कालिम्पोङलाई नयाँ एउटा टुरिस्ट स्पट दिनेछ भन्ने हामीले सोच राखेको छौँ। अहिलेको स्थिति र 2 साल बादमा यो ट्रेनिङ गरेको बादमा जब उहाँहरूले एउटा यो ह्यान्डलुम ट्रेनिङ गरेर जुन चाहिँ एउटा जीविका धानिरहेको हुन्छ, एउटा उहाँ आर्थिक रूपले स्वनिर्भर भइसकेको हुन्छ, त्यो टाइममा चाहिँ उहाँहरूको स्थिति के छ त्यसको एउटा हामी ग्राफमा सरकारलाई एउटा यो प्रोजेक्टको चाहिँ सक्सेस रेट हामी ग्राफमा पनि दिने एउटा हामीले अलग्गै छुट्टै यो प्रोजेक्टदेखि बाहिर हामीले अलग्गै काम गरिरहेछौँ। र यस्तो पाराले चाहिँ एउटा हामीले कङ्क्रिट यो प्रोजेक्टलाई एउटा सक्सेसमा लाने हामीले सोच राखेको छौँ र आशा छ यसरी नै बेनिफिसियरिजहरूले पनि हामीलाई यो पुरा ध्यान दिएर यो ट्रेनिङ गर्छ होला भने। अनि सँगसँगै जति पनि एडमिनिस्ट्रेसन छ, सँगसँगै पञ्चायतका भयो क्लब समाजहरू जति छ उहाँहरूले पनि, अनि जति पनि अब राजनीतिक दलहरू छ क्षेत्र क्षेत्रमा उहाँहरूले पनि हामीलाई कोअर्डिनेट गर्नुहुन्छ होला भनेर हामी आशा राखेका छौँ, ताकि यो कार्यक्रमलाई हामीले एउटा जुन एउटा जमर्को हामीले ट्रस्टले सोचेर यो हामी अगाडि बढेको छौँ, यसलाई हामीले एकदमै सक्सेस रूपले हामीले एउटा आउँदो 2 वर्षमा हामीले प्रोजेक्सन गर्नु सक्छौँ होला भन्ने एकदमै हामी विश्वस्त छौँ। ट्रेनिङ सकेपछि हामीले के छ भनेदेखि चाहिँ हामीले चाहिँ जस्तो उहाँलाई चाहिने ट्रेनिङमा के के छ, जस्तो लुम चाहियो, उहाँलाई र मेटेरियल चाहियो है, उहाँहरूलाई जस्तो अब एउटा के छ भने अगर यहाँ हामीले जमिन पायौँ भने त्यहाँनिर एउटा कमन फेसिलिटी सेन्टर पनि बनाउने हाम्रो सोच छ, किनभने एक्टिभिटिज कन्टिन्यू हुनु पर्यो होइन, त्यो पनि एउटा सोच राखेको छौँ। त्यसको बारे अब फेरि हामी फर्दर गभर्मेन्टसँग बात गर्दै जानेछौँ है, ताकि यो निरन्तर होस्, किनभने अब ट्रेनिङ गरेर घरमा बसेपछि मान्छे अल्छे भइहाल्छ, पैसा आउँदैन होइन, र त्यो एक्टिभिटिजलाई चाहिँ हामी निरन्तर दिनेछौँ। अनि जुन चाहिँ कालिम्पोङ क्राफ्टको एउटा ब्रान्ड हामीले बनाएको छौँ, त्यो ब्रान्ड अन्तर्गत चाहिँ उहाँहरूले बनाएको लुगालाई चाहिँ फेरि अब हामीले फर्दर प्रोसेस गरेर त्यसलाई अब प्रडक्टमा, फिनिस प्रडक्टमा हामीले त्यसलाई बनाएर त्यहाँदेखि त्यो चाहिँ मार्केटिङमा ट्रस्टले अलग्गै त्यसको विङ बनाइसकेको छ।
खण्ड विकास म्याडमको दाइ उपलक्ष्य के भन्नु त, उहाँको अन बिहाफ म आज यहाँ उपस्थित छु। यो जुन चाहिँ मनी ट्रस्टको इनिसिएटिभमा जुन चाहिँ यो आज ह्यान्डक्राफ्ट, कालिम्पोङ ह्यान्डक्राफ्टको उद्घाटन भइरहेछ ट्रेनिङ सेन्टरको, त्यसको लागि म सबैलाई अल the best, मेरो शुभकामना प्रदान गर्दछु। उहाँहरूले जे जति यहाँहरूले के भन्नु ट्रेनिङमा प्रदान गर्नुहुन्छ, उहाँ यहाँको हाम्रो नारीहरूले राम्रोसँग त्यसलाई सिकेर त्यसलाई आफ्नो के काममा अघि बढाएर उहाँहरूले आफ्नो आर्थिक के भन्नु इम्प्रुभमेन्टको लागि पनि त्यसले उहाँहरूलाई सहयोग पुऱ्याओस् भनी उहाँहरूलाई म शुभकामना प्रकट गर्दछु।
भोलि मङ्पुमा सम्पन्न हुने भएको जीटीए स्तरीय प्राइमेरी स्कुल स्पोर्ट्समा सहभागिता जनाउन कालेबुङ इन्टेन्सिभ सर्कलबाट आज प्रस्थान भएको बोर्डका सदस्य आइपी शर्माले बताएका छन्।
कालिम्पोङ इन्टेन्सिभ सर्कल एसटिपिटिए आज हामी मङ्पुको निम्ति प्रस्थान गर्दैछौँ इन्टर प्राइमेरी स्पोर्ट्स मिटको लागि। भोलि हाम्रो मङ्पुमा हिट हुन्छ र 12 तारिक हाम्रो जिटिए लेभलको फाइनल हुन्छ। त्यसो हुँदा इन्टेन्सिभ सर्कललाई प्रतिनिधित्व गर्दै इन्टेन्सिभ सर्कल एसटिपिटिएका प्रेसिडेन्ट श्रीमान Ashok Prasad, general secretary Sanjay Basnet, AGS Angrup Lepcha लगायत म बोर्ड मेम्बर आइपी शर्मा र एक्जिक्युटिभ मेम्बरहरू सर दीपक पराजुली लगायत पूर्णम घिसिङ सेन्ट्रल कमिटी, निलकुमार राणा र हामी 24 जना नानीहरूलाई लिएर हामी आज मङ्पू प्रस्थान गर्दैछौँ र भगवान्को आशीर्वाद हामी मङ्पुमा पनि असल प्रदर्शन गरेर सायद कालिम्पोङको नाम रोशन गर्छौँ भन्ने हामीले एउटा सोच राखेको छौँ। Wish you all the best. हामी आशा साँचेको छौँ हामीले अवश्य नै मङ्पुमा पनि असल प्रदर्शन गरेर हामी जिटिए लेभलमा अवश्य सफल भएर हामी स्टेट लेभलमा जान्छौँ भन्ने हामीले एउटा कोसिस छ। भगवान्को आशीर्वाद हामीमाथि भइरहोस्।